कल्पना चन्द तपाईहरुलाई डिजिटल वर्ल्ड च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। I hope you all are good. So आजको यो सेसनमा चाहिँ मैले तपाईहरुलाई चाहिँ मैले युज गरिरहेको एउटा माइकको बारेमा चाहिँ कुरा गर्न गइरहेछु है। मैले अहिले चाहिँ यो माइकलाई चाहिँ युज गरिरहेको छैन है, टु सो that कि अब ब्याकग्राउन्डको आवाजहरू अथवा चाहिँ यो ब्याकग्राउन्ड नोइज कति चाहिँ आइरहेछ भनेर तपाईहरुलाई त्यो सो गर्नको लागि। So after some time I will use this one. Let's see what the difference with using this Boya mic and without using this mic. So Boya mic, hey, so Boya is a Chinese company, hey. So it is being used by most of the video recorders, hey. Most of the people use this one, and it is easily available in market and within a low price है। मैले चाहिँ यसलाई 1500मा चाहिँ लिएको from my local market here. अब यसमा चाहिँ हाम्रो के के आउँछ भन्नाले है, मैले यसको अनबक्सिङ गरिसकेको छु because I was really excited है, यो भित्र के के आउँछ भनेर। Like we have this small pouch, एउटा सानो पाउच आउँछ यसमा है, this pocket one, small one. अब यो भित्र चाहिँ के के छ भन्नाले यसमा चाहिँ हाम्रो एउटा चाहिँ this wire, एउटा चाहिँ हाम्रो यो के अरे भिडियो रेकर्ड गर्नुको लागि माइक छ है। सो यो माइकलाई चाहिँ होल्ड गर्नु, so we have this lengthy wire है, this much you can see here. अनि यसमा चाहिँ यो माइक अब युज गर्नुको लागि चाहिँ एउटा हामीसँग यो डिभाइस छ। सो यो डिभाइसबाट चाहिँ हामीले यहाँबाट अन अफ गर्न सक्छौँ है। So we have this one camera, अनि स्मार्टफोनको लागि अलग अलग छ है, डिफ्रेन्ट। सो यहाँबाट अन अफ गर्न सक्छौँ। Then we have a battery here, र ब्याट्री पनि छ यसको बिचमा है, ब्याट्री हाल्ने ठाउँ। So this here you can see, यसको ब्याट्री चाहिँ कत्रो छ भने, so its battery is small battery है, this one. So you can see here this battery. So it is small battery. हामीले चाहिँ यसलाई मोबाइलमा युज गर्दा चाहिँ हालिराख्नु पर्दैन। लाइक हामीले चाहिँ कुनै क्यामराजहरू, DSLR त्यस्तो चाहिँ युज गरिरहेको छ भने त्यतिखेर चाहिँ ब्याट्री युज गर्ने। So with this wire है, we have this type of jack है, you can see here. This type of jack is supported in almost all of the Android devices and in our PCs or laptops. So यो ज्याक बाहेक है हामीसँग एउटा अर्को पनि ज्याक छ, this one, this large one है, you can see here. So यो ज्याक पनि हामी युज गर्न सक्छौँ यदि हामी चाहिँ अरू कुनै डिभाइसहरूसँग यसलाई चाहिँ जोड्नु छ भने है। Just you can see here this long jack है, this is also available with this pouch. अब यसलाई चाहिँ कसरी युज गर्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यसलाई युज गर्नुको लागि सो हामीसँग यो होल्डर छ है, यो होल्डरलाई चाहिँ हामीले यो माइकमा चाहिँ होल्ड गर्ने, यो माइकलाई होल्ड गर्नुको लागि युज गर्न सकिन्छ। So we have this type of holder है। सो यसलाई चाहिँ यहाँ यसरी चाहिँ युज गर्यो भने यो होल्ड भइहाल्यो है। Then we can attach it with the area where we want to hold it है, जहाँ राख्नुपर्ने हो त्यहाँ राख्न सक्छौँ। जस्तो मैले यहाँ चाहिँ यसलाई यसरी यहाँ होल्ड गर्न सक्छु है। ओके, अब यसपछि चाहिँ हामीले यहाँ अन अफ गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ कुनै डिभाइसहरू जस्तो एन्ड्रोइडमा युज गरिरहेको छौँ भने यहाँ चाहिँ एन्ड्रोइड है, यहाँ एन्ड्रोइड भन्ने हुन्छ है, ठिक छ, स्मार्टफोन्स लेखेको छ। होइन भने हामीले कुनै क्यामेरामा चाहिँ युज गर्नु छ भने यहाँ क्यामेराजहरू भनेर लेखेको छ। सो त्यसमा चाहिँ हामीले यो बटनलाई चाहिँ तलमाथि गर्न सक्छौँ। सो this mic है, अहिले युज गरिरहेको छु मैले। तपाईँहरूलाई पनि लाइक डिफ्रेन्सेसहरू देखिन सक्छ। अघिको ब्याकग्राउन्ड नोइजहरू चाहिँ सुनिरहेको थियो, अहिले चाहिँ त्यति ब्याकग्राउन्ड नोइजहरू सुनिँदैन होला यसमा। अनि हामीले चाहिँ यसलाई युज गर्दाखेरि 1 मिनटसम्म त हाम्रो चाहिँ नोइजलाई यसले चाहिँ त्यति धेरै चाहिँ सप्रेस गर्दैन, but after using 1 minute है, the interval after 1 minute of time यसले चाहिँ के गर्छ भने यसले चाहिँ ब्याकग्राउन्ड नोइजलाई सप्रेस गर्दै जान्छ, हाम्रो भिडियो रेकर्डिङ क्वालिटीलाई चाहिँ यसले इन्क्रिज गर्छ है, साउन्ड, मेनली साउन्डलाई। So I found this very useful है। So in coming videos also I will be using this one. You might see the differences by using this one or without using this one. So यसलाई राख्नुको लागि पनि एकदमै सजिलो छ, पाउचहरूमा राख्न सकिन्छ।
यसको सेटिङ कसरी गर्ने है? जस्तो मोबाइलमा त हामीले चाहिँ लाइक माइक्रोफोन एट्याच गरे जस्तै यसलाई चाहिँ इन्सर्ट गर्ने हो, बट इन ल्यापटप्स है, ल्यापटप्सहरू पिसिसमा चाहिँ यसको सेटिङ के मिलाउनु पर्छ भनेर म त्यो पनि तपाईँहरूलाई चाहिँ सो यो भिडियोहरू यसैको नेक्स्ट पार्टमा चाहिँ एट्याच गरेर राख्छु।
साथीहरू, अब चाहिँ हामीले यो बोया माइकको चाहिँ सेटिङहरू गर्नको लागि है, यसलाई चाहिँ कन्फिगर गर्नको लागि हामीले चाहिँ आफ्नो ल्यापटप अथवा डेस्कटपमा जाने है। अनि त्यहाँ गइसकेपछि चाहिँ अब हामीले चाहिँ सर्च बटनमा जाने। सर्चमा गएर चाहिँ हामीले त्यहाँ सेटिङ भनेर चाहिँ टाइप गर्न सक्छौँ। सेटिङ टाइप गरिसकेपछि चाहिँ हाम्रो कम्प्युटरको सेटिङ खुल्छ है। सो सेटिङ भनेर टाइप गर्ने। सो यसमा चाहिँ अब हाम्रो कम्प्युटरको सेटिङ खुल्छ। सेटिङभित्र फेरि हामीले चाहिँ एउटा सिस्टम भन्ने हुन्छ है। सो सिस्टममा जाने, त्यहाँ चाहिँ हाम्रो साउन्ड नोटिफिकेसनहरू हामीले सेटिङहरू मिलाउन सक्छौँ। आफ्टर that त्यहाँ हाम्रो साउन्ड भन्ने छ है, साउन्डमा जाने। साउन्डमा गइसकेपछि मेनली अब हामीले चाहिँ एज अ इनपुट डिभाइसलाई चेक गर्नुपर्ने हो है। सो मैले चाहिँ यो बोया माइक भनेर रिनेम पनि गरिसकेको छु। सो यहाँ बोया माइक भनेर देखाइरहेको छ तपाईँहरूलाई। आफ्टर that यसको डिभाइस प्रपर्टीमा जान सक्छौँ हामी। माथि यहाँ रिनेम छ, त्यहाँबाट रिनेम पनि गर्न सक्छौँ। तल चाहिँ हामीले भल्युमलाई इन्क्रिज डिक्रिज पनि गर्न सक्छौँ। Similarly we have additional device properties है, त्यसमा गएर हामीले चाहिँ थुप्रै कुराहरू चेन्ज गर्न सक्छौँ, जस्तो चेन्जिङ आइकन, यहाँ हामीले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार आइकनहरू राख्न सक्छौँ है माइकको लागि। अनि त्यसपछि लिसनमा जाने, लिसनमा यहाँ चाहिँ लिसन टु this device भनेको छ, यसलाई हामीले अनटिक गर्ने। अनि तल continue running when on battery power भनेको छ, त्यसलाई चाहिँ हामीले चेक गर्ने है, किनभने यसले चाहिँ अब लो पावरमा पनि रेकर्ड गर्ने भन्ने कुरा बुझिन्छ। आफ्टर that लेभलमा जाने, लेभलमा चाहिँ हामीले यसको लाइक भल्युमको लेभल चाहिँ इन्क्रिज डिक्रिज गर्ने हो। अनि बुस्टिङलाई पनि हामीले यहाँ आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ चेन्ज गर्न सक्छौँ। एन्ड आफ्टर that advance छ, एडभान्समा चाहिँ यो सबै कुराहरूलाई हामीले टिक गरिदिने। यसपछि सबै अप्लाई गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ सेटिङ चाहिँ कम्प्लिट भयो है। So this was all about the Boya mic setting configuration in our laptop or desktop.
So friends, so यो चाहिँ थियो हाम्रो बोया माइकको स्पेसिफिकेसन है। तपाईँहरूले पनि यसलाई चाहिँ एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने you can buy from your local market है। तर यसमा चाहिँ ध्यान दिनु होला, लाइक यो चाहिँ डुप्लिकेट अथवा ओरिजिनल पनि हुन्छ है। सो त्यो कुराहरू चाहिँ ध्यान दिनु होला। त्यसको लागि चाहिँ हामी चाहिँ सर्च चाहिँ गरेर हेर्न सक्छौँ। यसमा चाहिँ अब हामीले यसको युज गरेर चाहिँ हामीले अब हामी चाहिँ फर्स्ट बेगिनर युट्युबरहरू हौँ भने त्यहाँबाट हामीले आफ्नो रेकर्डिङ क्वालिटीलाई चाहिँ इन्क्रिज गर्न सक्छौँ है। यसको युज गरेर यसले चाहिँ धेरै चाहिँ लिमिटसम्म हाम्रो चाहिँ ब्याकग्राउन्ड नोइजलाई चाहिँ सप्रेस गरिरहेको हुन्छ। So that's all for today. So तपाईँले चाहिँ मेरो भिडियो चाहिँ मन परिरहेछ भने you can comment and like in the like button. मेरो च्यानलमा चाहिँ कनेक्ट हुनुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। त्यहाँ बेल आइकन छ फर लेटेस्ट अपडेट्स, त्यसलाई पनि क्लिक गर्न सक्नुहुन्छ है। If you have any feedback regarding the videos, you can comment in the comment box as well. So keep connecting with the digital world है। Thank you so much. See you in next session.